ए प्रहरीको पनि मान्छे आएछ, असै जस्तो मान्छे आएछ लागेछ भने त्यहाँको वातावरण अनि इसाईहरूमा भएको त्यो गीत भजन र एउटा एकता देखेपछि यसमा पक्का केही छ भन्ने कुरा मलाई लाग्यो। अनि म केही भनिनँ।
जय मसीह नमस्कार। ट्रस्ट इन गड युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्णको जीवनमा परमेश्वरले अनुग्रह र कृपा अनि शान्ति दिनुभएको हुन्। आज पनि तपाईँसँग हामी एउटा विशिष्ट व्यक्तिलाई लिएर आएका छौँ जसको जीवन गवाईलाई सुनेर तपाईँहरू सबैजना आशिषित हुन गइराख्नु भएको छ। उहाँ एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ जसले परमेश्वरको राज्यमा अतुलनीय योगदान दिनुभएको छ। परमेश्वरले उहाँको महिमाको लागि उहाँको जीवनलाई शक्तिशाली तरिकाले प्रयोग गर्नुभएको छ। आउनुहोस्, हाम्रो आजको कार्यक्रममा नयाँ व्यक्तिसँग नयाँ कुराकानीलाई हामी सुरु गर्नेछौँ। हामी हाम्रा वरिष्ठ पास्टर, उहाँ रेभरेन्ड पास्टर हुनुहुन्छ, प्रशंसा मण्डली लेटाङका, उहाँको नाम रहेको छ वीरबहादुर कार्की। हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। गुरुबा, जय मसीह।
जय मसीह हजुरलाई सबै धन्यवाद।
एकदमै धेरै स्वागत छ हजुरलाई।
हजुरहरूलाई धन्यवाद।
तपाईँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँको व्यस्त समयको बावजुद समय निकालेर तपाईँ हाम्रो बिचमा आफ्नो समयलाई दिनुभएको छ। तपाईँसँग हामी केही भलाकुसारीहरू गर्न गइरहेका छौँ अनि परमेश्वरको राज्यमा तपाईँले गर्नुभएको कामहरूकै बारेमा त्यसैमा हामी रहेर प्रभुको कुरा गर्नेछौँ। तपाईँलाई हामी स्वागत गर्छौँ। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम परमेश्वरको अनुग्रहबाट र तपाईँहरूको प्रार्थनाबाट म एकदम राम्रो चल्दैछ।
सेवकाईहरू सबै राम्रै चलिरहेछ? हुन्छ गुरुबा, हामी प्रश्नै गर्न चाहन्छौँ हजुरलाई। तपाईँको जीवनसँग आधारित तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, केही प्रकाश पारिदिनुहोस् न।
धन्यवाद तपाईँले मौका दिनुभएको निम्ति। र म चाहिँ खास गरिकन मेरो घर चाहिँ पहाड पहिले ओखलढुङ्गा हो र म मेरो घरको नजिकमा मिसन हस्पिटल टेकनपुर भन्ने ठाउँ थियो र पास्टर वीरबहादुर राई त्यहाँ कम्पाउन्डरको काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
र म 2028 सालमा एसएलसी दिँदाखेरि अनि त्यो मिसन हस्पिटलमा चाहिँ हामी सन्डे स्कुलमा आउँथ्यौँ। उहाँ गुरु हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, तर हामी चाहिँ खेल खेल्नको निम्ति भनेर आउँथ्यौँ। तर प्रभु येशू मसीहलाई चाहिँ हामीले खास गरी भित्रबाट चिनेको होइनौँ, एउटा खेल्ने माध्यमबाट, कथा सुन्ने माध्यमबाट हामी त्यहाँ आउँथ्यौँ। त्यही सिलसिलामा पनि 2029 सालमा म एउटा प्रहरी फोर्समा, नेपाल प्रहरी फोर्समा आएँ र मेरो ब्याकग्राउन्ड चाहिँ म हिन्दू घरानाको हो र म चाहिँ विशेष गरिकन शिवलाई धेरै पुज्ने व्यक्तित्व हुँ र हाम्रो कुलहरू अनि दिवालीहरू सबै गर्थ्यौँ।
हजुर
तापनि मैले चाहिँ परमेश्वरहरू चाहिँ सबै एउटै हुनुहुन्छ, एउटा माध्यम मात्रै मान्ने हो तरिका हो, तर परमेश्वर चाहिँ हुनुहुन्छ, जसले जे मान्यो भने चाहिँ त्यो चाहिँ मेरो थियो र म कसैलाई घृणा पनि गर्ने थिइनँ। त्यो सिलसिलामा म सन्डे स्कुलमा आउँदा आउँदै अनि त्यहाँ मैले येशूको बारेमा सुनेँ, तर मैले उहाँलाई येशूलाई चाहिँ ग्रहण गरेको होइन, गरिनँ। र म 29 सालमा प्रहरी फोर्समा आएँ र आइसकेपछि 2034 सालमा मैले सिराहामा जागिरको दौरानमा मेरो श्रीमती सुबाला राई, जो अहिले त्यस बेला नर्सिङमा हुनुहुन्थ्यो, अहिले रिटायर भएर चाहिँ उहाँ ब्याचलर अफ नर्सिङ गर्नुभएको हो र उहाँसँग मेरो लभ म्यारेज भयो।
हजुर हजुर ए हजुर,
अनि त्यही माध्यममा उहाँले पनि भर्खरै क्रिस्चियनलाई येशूलाई मुक्तिदाता भनिकन उहाँले चाहिँ ग्रहण गर्नुभएको छ,
तपाईँको विवाह हुनुभन्दा अगाडि नै उहाँले प्रभुलाई पाइसक्नु भएको थियो?
पाइसक्नु भएको छ।
ए हजुर,
तर पञ्चायतकाल थियो, उहाँ चाहिँ दार्जिलिङबाट आउनुभएको र विशेष गरिकन हिमालय फ्री चर्चमाबाट उहाँले बप्तिस्मा लिनुभएको छ नयाँ नयाँ। तर हामी आयौँ, हाम्रो लभ म्यारेज भयो अनि उहाँ सुनाउनुहुन्थ्यो, मैले चाहिँ उहाँलाई चाहिँ हिन्दूमै ढाल्छु, शङ्करमै ल्याउँछु भन्ने मेरो चल्ने, उहाँ चाहिँ इसाई बनाउँछु भन्ने हाम्रो दुइटा चल्थ्यो।
भनेपछि तपाईँ विवाह गर्नु हुँदाखेरि तपाईँलाई थाहा थिएन उहाँ विश्वासी हुनुहुन्छ कि थाहा भइसकेको थियो?
थाहा थिएन, मलाई थाहा विश्वासी हो।
विवाह गरेपछि मात्रै उहाँले भन्नुभयो म विश्वासी हो भनेर।
अनि मैले त्यति हामीलाई त्यति ऊ पनि हुने थिएन होइन,
तपाईँको परिवारले पनि थाहा पाउनुभयो त्यो कुरा?
थाहा पाएन पछि केही भएन।
तर केही प्रब्लम भएन त्यस्तो? हजुर
अनि त्यस पश्चात अनि हामी त्यसै भयो, अनि हाम्रो नानी पनि भयो। अनि नोकरीको दौरानमा अनि कहिले जिरी, कहिले सिराहा, कहिले कहाँ हामी हुँदै भद्रपुर आयौँ।
हजुर
भद्रपुरमा आइसकेपछि मेरो श्रीमतीले चाहिँ अनि मेरो निम्ति प्रार्थना गर्नु सुरु गर्नुभयो।
ए हजुर
अनि आफन्तहरूलाई पनि प्रार्थना कि मेरो श्रीमान चाहिँ प्रभुमा आउन सकुन् भन्ने कुरा भयो। अनि प्रार्थना गर्दा गर्दै विशेष गरिकन म नोकरीको दौरानमा असिस्टेन्ट सब इन्सपेक्टरमा म थिएँ। अनि म 2040 सालमा विशेष गरी सिराहामा म आएँ, सिराहाको झाँसपट्टिमा।
हजुर
अनि मेरो श्रीमतीले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो कि प्रभु मेरो श्रीमानलाई असल बनाउनको निम्ति अब प्रभुमा आउन सकोस् भन्ने प्रार्थना गर्दा गर्दै मेरो वाइफको एउटा यो लेटाङमा चाहिँ सरुवा भएर आयो।
सिराबाट तपाईँ लेटाङमा सरुवा भएर आउनुभयो।
सिरा, मेरो वाइफ चाहिँ भद्रपुरबाट, म चाहिँ सिरामै थियो।
हजुर। ए, तपाईँको वाइफ चाहिँ? हजुर हजुर, तपाईँ सिरामा हुनुहुन्थ्यो।
अनि आइसकेपछि म फर्स्टचोटि आइसकेपछि अनि हामीहरू माथि गुवाबाई डाँडामा सङ्गति जान्थ्यौँ। 2040 सालको कुरा।
तपाईँ श्रीमतीलाई लिएर जानुहुन्थ्यो सँग साथी गइदिएको?
श्रीमती लिएर राति राति सङ्गति हुन्थ्यो, हामी जान्थ्यौँ। तलतिर बौद्ध मसी दाजु हुनुहुन्थ्यो, त्यसपछि हाम्रो धनराज भन्नेको आमाहरू बुढापाकाहरू हुन्थ्यो, हामी राति राति जान्थ्यौँ। अनि त्यहाँको वातावरण अनि इसाईहरूमा भएको त्यो गीत भजन र एउटा एकता देखेपछि यसमा पक्का केही छ भन्ने कुरा मलाई लाग्यो। अनि म केही भनिनँ, म आएँ। म आइसकेपछि म फेरि गएँ। अनि मैले लाहानमा मेरो दरबन्दी भएपछि म त्यहाँ काजमा आउँदाखेरि मैले सुरुङभित्रको हलचल भन्ने एउटा किताब पनि भेटाएँ अनि पढेँ।
ए हजुर हजुर हजुर
त्यहाँ पढ्दाखेरि क्रिस्चियनहरूलाई, इसाईहरूलाई पक्रिन गएको, यहुदीहरूलाई पक्रिन गएको मानिस पनि, त्यो पुलिसहरू पनि त्यहाँ बदला परिवर्तन भएको मैले त्यहाँ देखेँ, केही छ।
हजुर।
अनि मैले त्यस पश्चात मेरो दरबन्दी म काजमा सोलु पनि गएँ। सोलुबाट पनि मैले क्रिस्चियनहरू पक्रेर ल्याएँ। अनि उनीहरूले बाइबल पढेको देखेर, उनीहरूले नछोडेको देख्दा यसमा केही छ भन्ने कुरा झन् मलाई महसुस भयो।
पुलिसमा हुनुहुन्थ्यो, पञ्चायती व्यवस्थामा थियो, अब क्रिस्चियनहरूलाई पक्रिँदै पनि हुनुहुन्थ्यो, क्रिस्चियनको कुरा पनि सुन्दै हुनुहुन्थ्यो, पढ्दै पनि हुनुहुन्थ्यो, अनि अप्ठ्यारो महसुस हुन्थ्यो कि हुँदैन थियो?
व्यवस्थामा हुन्थ्यो, सुन्दै हुन्थ्यो, अप्ठ्यारो अप्ठ्यारो महसुस। अनि त्यसपछि केही त छ भन्ने कुरा मलाई हुन थाल्यो। म ओछ्यानमा ढल्किन्थेँ, मलाई निन्द्रा लाग्दैन थियो। अनि म मेरो वाइफलाई भनेँ, यस्तो यस्तो छ, यस्तो छ, म त निन्द्रा लाग्दैन, आउनुहोस् जागिर छोड्नुहोस्। अनि मैले होइन भने। त्यसपछि मैले मेरो वाइफले लु तपाईँ ग्रहण गर्नु भने, अनि मलाई ग्रहण, साँचो मुक्तिदाता पनि ग्रहण मैले गरेँ।
येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। हजुर।
2040 सालको कुरा थियो, पञ्च व्यवस्था थियो।
40 सालमा पञ्चायती व्यवस्थै थियो। हजुर।
अनि म गएँ त्यो जागिरीमा, त्यो असै थिएन, असै नै थियो।
तपाईँ जागिरमै हुनुहुन्थ्यो त्यतिखेर पनि, जागिर छोड्नु भएको थिएन, असै नै हुनुहुन्थ्यो, विश्वास पनि गर्नुभयो। त्यो दौरानमा पनि तपाईँले विश्वासीहरूलाई पक्रिने काम गर्नुभयो?
त्यही बेलामा चाहिँ मैले गरिनँ, किनभने म पहाडको मान्छेलाई गर्थेँ, सिराहामा दरबन्दी भएको, सिराहामा त्यो क्रिस्चियनहरू
हजुर। विश्वासी थिएन। हजुर हजुर हजुर।
थिएन। अनि म त्यहाँ आइसकेपछि मलाई निन्द्रा लाग्दैन थियो। अनि मैले श्रीमतीलाई भने यस्तो यस्तो छ, यस्तो यस्तो छ, निन्द्रा लाग्दैन भन्दाखेरि अब जागिरमा फेरि त्यस बेलामा प्रहरी फोर्समा चाहिँ मूर्ति मन्दिर बनाउनु पर्ने, प्रत्येक थानामा प्रत्येक कार्यालयमा मन्दिर बनाउनु पर्ने, पूजा गर्नुपर्ने।
मन्दिर हुनु पर्। हजुर।
अनि मैले ग्रहण गरिसकेको छ, मैले बुढियाले शिक्षा दिइरहेको छ, मेरो आत्माले मलाई बडो अप्ठ्यारो जस्तो लाग्यो। त्यसपछि म यहाँ आउँदै गएँ, जाँदै गएँ। अनि मैले जागिर छोड्ने पछि छोडौँ भन्दा ल हुन्छ भनेपछि म रिजाइन लेखेर दिएँ। अनि मेरो रिजाइन यो 41 सालको कुरा, 41 सालमा दिएँ मैले।
कुन सालको कुरा गर्नुभएको? 2041 सालमा। हजुर।
41 साल राजीनामा दिएपछि 3 महिना पश्चात मेरो, किनभने त्यस बेला अधिकृत लेभलको मेरो आबा दरबन्दी भएको थियो। अनि हेडक्वार्टर पुलिस फोर्सको हेडक्वार्टर नक्सालमा थियो, त्यहाँबाट चाहिँ एप्रुभ भएर आउनु पर्थ्यो।
अप्रुभल भएर आउनुभयो। हजुर हजुर।
आयो, आइसकेपछि 1 महिनापछि मैले यहाँ आएँ। यहाँ आइसके बित्तिकै अब के त गर्नु पऱ्यो नि, मैले त्यसै गरेर खानु भएन।
पर्यो पर्यो पर्यो।
पहाडमा गएको मेरो बुवा आमाहरू के भन्नुहुन्छ भने, ए बाब त मान्छे पक्रिने मान्छे, इसाईलाई पक्रिने मान्छे त अब इसाई भयो, मेरो छेउमा तिमीहरूलाई अब पक्रेर लान्छ अरूले, आँखाले देख्नुपर्छ, त जा भनेपछि मैले ओखलढुङ्गा छोडेर म यहाँ लेटाङमा आएँ।
लेटाङ आउनुभयो। हजुर।
अनि लेटाङमा आएपछि मैले अब त के गर्नु पऱ्यो, मैले 50 रुपियाँको घर भाडामा, त्यो बेला 50 रुपियाँको घर भाडा लिएर हामी बस्यौँ बडाबडी। अनि मेरो श्रीमतीको माथि तल, अनि के गर्ने भन्दा अब दोकान गरौँ। त्यस बेला मैले उपदानमा 12 वर्ष नोकरी गरेको छु। अनि त्यस बेलामा मैले 5350 समथिङ यही उपदानको पैसा पाएँ।
पैसा पाउनु, उपदान पाउनुभयो।
मेरो तलब त्यो बेला 290 पाएन, मैले बिचमा रिजाइन दिएँ, सकेन।
पेन्सनहरू त पाएन? पाएन। तपाईँले पुरा सक्नु भएन आफ्नो कार्यकाल। हजुर।
अनि 290 तलब थियो, 5000 यताउति गर्दा मसँग 8-9 हजार रुपियाँ बिमारीको के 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 गर्दा भयो।
पैसा आयो।
के गर्ने भन्दा अब के त गर्नु पऱ्यो, व्यापार गरेँ मैले रेडिमेड कपडाको। अनि कपडा दोकान गर्दाखेरि मलाई अनि त्यस पश्चात मलाई एडोन रङज्यूले मलाई अनि भेटेर अनि उहाँले मलाई लानुभयो। त्यस बेला गाइस राई पनि आउनुहुन्थ्यो, मलाई उत्साह दिनुहुन्थ्यो। अनि एउटा पुलिसको मान्छे आयो भनेर अनि त्यसपछि म
किनभने पुलिसले त्यतिखेर मानिसलाई समाउँदै गरेको मान्छे नै प्रभु आउँदै गरेको देख्दा उहाँहरूलाई पनि अलिकति उत्साह त मिलेको थियो अवश्य पनि।
अनि यस ठाउँमा पनि ए प्रहरीको पनि मान्छे आएछ, असै जस्तो मान्छे आएछ लागेछ भने यहाँ बसेको डराएर बस्ने मान्छेलाई उत्साह भयो, हो धेरै काम गर्नु निम्ति।
हजुर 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 हजुर।
अनि म एक महिना ट्रेनिङ सिकेर आइपुगेपछि त्यो को बेलामा अनि मलाई त्यहीँ नै यो 1985 84 पर्छ फेब्रुअरीको 5 तारिकको दिन मलाई अनि एडोन दाजुले गाइस राई, वीरबहादुर राई र पास्टर जेकब प्रधानबाट महानन्द त्यो खोलामा मलाई पानीको बप्तिस्मा दिनुभयो।
खोलामा। हजुर।
अनि म त्यसपछि यहाँ आएर अनि मण्डलीमा सचिवको काम मैले गर्न थालेँ, डिकन सचिवको काम गर्न थालेँ।
गर्न थाल्नुभयो।
र त्यस पश्चात मैले प्रभुसँग दोकान गरेँ। त्यस पश्चात मेरो यो परीक्षा पनि हो कि परमेश्वरले, अनि म प्रभुसँग भन्थेँ, प्रभु मलाई तपाईँले म यही दोकान रुँगेर बस्ने कि मलाई अरू तपाईँले कहाँ चलाउनुहुन्छ, के गर्न लाउनुहुन्छ भन्ने हामी प्रार्थना गर्थ्यौँ।
हजुर,
अनि प्रार्थना गर्दा गर्दै अनि मलाई कतिपय निराशका कुरा पनि शैतानले हालिदिन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यो बेलामा साथीहरू आउँथ्यो, ए इन्सपेक्टर डिएसपी भइसक्ने मान्छे एउटा दोकान रुँगेर बस्छ, किन छोडेको, पागल, यहाँ यहाँ म भन्ने दिन्थ्यो। कहिलेकाहीँ निराश हुन्थ्यो। तर मेरो श्रीमतीहरू प्रभुमा गहिरो भएको कारणबाट मलाई सान्त्वना दिन्थ्यो। अनि त्यस पश्चात मैले अगाडि बढ्न थालेँ। र एक दिन मलाई सपनामा, म डेरामा थियो, दोकान बन्द गरेर गएँ, दोकान चोरी भएको, रेडिमेड कपडा चोरी भएको देखेँ सपनामा। ए मेरो दोकान चोरी हुँदैछ भन्ने, होइन होला भने नभन्दै उज्यालो भएपछि तपाईँको दोकान त चोरी भयो भने मेरो सबै सामान चोरी गरेर लुगाहरू सबै लगिसकेको रहेछ। अनि फेरि यहाँको हाम्रो पास्टर दिलीप यहाँ हुनुहुन्थ्यो। अनि र मेरो श्रीमतीले अब नयाँ नयाँ मान्छे म ब्याकस्लाइडमा हुने हो कि भन्ने सोचेर त्यो सामान खोज्न गएँ। अब चोरी भएको सामान कहाँ पाउने, र पनि यताउति गरेर मेरो श्रीमती नर्स काम गर्दै हुनुहुन्थ्यो यहाँ। अनि गरेर फेरि दोकान बढाएपछि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई मानिसले, मेरो मानिसहरूले, मेरो आफन्तले चाहिँ के केले होला भनेर भनेको छ, मलाई यो हाँसोको पात्र तपाईँले नबनाउनुहोस्, मलाई तपाईँले यस ठाउँमा लेटाउँमा उभिन सक्ने, मलाई तपाईँले अब मेरो आर्थिक अवस्थालाई पनि मेरो स्थितिलाई पनि तपाईँले सम्झिनुहोस् भन्ने हामीले प्रार्थना गरेँ, च्यालेन्ज गरेपछि अनि मलाई त्यस बेलामा धनकुटामा खानेपानी बिनियन पार्टनर भन्नेले युकेबाट सञ्चालित थियो। म रेडियो अपरेटरको ट्रेनिङ मैले गरेको कारणबाट यहाँ मेरो ओभरसिज इन्जिनियरसँग सम्पर्क गरी मलाई लिएर गएर, अनि मलाई इङ्ग्लिस नआउने मान्छे तापनि मैले लटरपटर गरेर मलाई त्यहाँ काम पाएँ मैले रेडियो अपरेटरको। रेडियो अपरेटरको मलाई सेलेरी त्यो बेलामा धेरै हो, 5000 थियो त्यो सेलेरी मेरो।
कुन सालको कुरा गुरुबा?
यो तपाईँ 87को कुरा हो।
एकछिन,
त्यसपछि म शनिबारको दिन छुट्टी हुन्थ्यो उहाँ र आइतबार छुट्टी हुन्थ्यो। अनि हामी चाहिँ शनिबार बिहानै आइपुग्थ्यौँ। अनि आइतबार हाम्रो मण्डलीमा सेवा हुन्थ्यो, सेवाकाई गरेर म फेरि उहाँ पुग्थेँ।
त्यो बिजनेसलाई बन्द गर्नुभयो तपाईँ?
विदेश त यहाँ मेरो भाइलाई ल्याएर विदेश पनि चालु छ र म सेवकाई गरेँ।
भाइलाई दिनुभयो। हजुर,
अनि त्यहाँ खानेपानी पनि काम पनि गरेँ।
काम गर्नुभयो। भनेपछि तपाईँले प्रभुलाई पाउनु भएपछि तपाईँले पुलिसको जागिर छोड्नुभयो, अनि अब व्यापार बिजनेस गरेर परमेश्वरको काम
पुलिस अब खानाको निम्ति, बाध्यताको निम्ति, किनभने मेरो परिवार पनि पाल्नुपर्ने, नानी पढ्नुपर्ने गर्ने भएपछि अब त्यो दोकानबाट पनि नहुने, चोरी भएको कारणबाट गएँ।
पाल्नुपर्छ। हजुर,
अनि प्रभुको इच्छावाला ठिक एक वर्षपछि त्यो बिजनेस पार्टनर पनि बन्द भयो।
बन्द भयो।
तर मलाई त्यो बेलामा 1 लाख रुपियाँ तल सल बोनस गरेर त्यसबाट मैले पाएँ।
ए हजुर हजुर।
अनि प्रभुलाई धन्यवाद दिएँ। त्यही 1 लाख रुपियाँ लिएर आएर मैले मेरो अहिले बनेको घर ठाउँ र मैले खेत किनेँ, जो अहिले त्यस बेला मैले 75,000मा किनेको खेत अहिले 2 करोडभन्दा बेसीको छ। प्रभुले मलाई आशिष दिनुभयो। अनि हामीले अनि त्यो दोकानलाई बन्द गरेर म सेवकाईमा लागेँ। अनि
भनेपछि तपाईँले व्यापार बिजनेसलाई छोड्नुभयो, तपाईँको काम पनि गयो, अनि तपाईँले केही आफ्नो निम्ति जग्गाहरू तपाईँले निकाल्नु, जग्गा घर बनाउनु पाउनुभयो।
बनाएँ, घर बनाएँ, अनि नानीहरू पढाउन थालेँ।
अनि तपाईँको भित्र हृदयमा चाहिँ होइन मैले सेवा गर्नुपर्छ, परमेश्वरको काम गर्नुपर्छ भन्ने थियो। अनि तपाईँ यही मण्डलीको तपाईँ एउटा स्थानीय सदस्यको रूपमा तपाईँ बसिराख्नु भएको थियो भने, अनि तपाईँले अब त्यो सबै कुरा हुँदै गर्दाखेरि तपाईँलाई अब सेवकाई गर्नुपर्छ भन्ने निश्चयता चाहिँ कसरी प्राप्त गर्नुभयो?
हजुर। निश्चयता प्राप्त चाहिँ के भने मानिस जब म सेवकाई गर्दा आएँ, मान्छेलाई चाहिँ अलिअलि बेला बेलामा उतार चढाव चाहिँ भइरहँदो रहेछ। यो चाहिँ मेरो अनुभवको कुरा हो। अनि मैले सोच्थेँ मान्छेलाई अझै अझै पैसाले पैसै तान्न कमाउन हृदय हुँदो रहेछ। अनि म सोच्थेँ कोही कोही बेला कन्फरेन्समा हुँदाखेरि म बाहिर जाउँ कि भन्ने। जब म बाहिर जाने कमाउने कुरा गर्थेँ त म 3 वर्ष मेरो यो खुट्टै चलेन हो।
हजुर हजुर,
अनि तुरन्त देखि भएपछि चाहिँ के सोचेँ भने सायद परमेश्वरले मलाई कामको लागि बोलाउनु भएको भन्ने कुरा प्रार्थना गरेपछि हाम्रो आदरणीय पास्टर मण्डलीलाई थाहा छ, सबैले मलाई औषधि लिएर गए।
उहाँको कामको लागि। हजुर हजुर,
म प्यारालाइस जस्तो भइसकेको थिएँ र त्यस्तो अवस्थामा पनि म फेरि खुट्टा घिसार्दै पनि म हाम्रो आदरणीय म एनसिएफको त्यस बेला प्रदेशको अध्यक्ष नै भएको थिएँ।
हजुर,
अनि म दार्जिलिङ, सिक्किम सबै ठाउँ घुम्ने, प्रभुको सेवकाई हिँड्ने। तर अहिले म तन्दुरुस्त दमको बिमार मन भएको त्यति बेलामा सबै कुराले म च्यापेको थियो। अनि सबै कुरा हराएर आशिषका कुराहरू चाहिँ मलाई गरिदियो। अनि परमेश्वर हुनुहुन्छ, परमेश्वर दिनुहुन्छ भन्ने कुरा मैले बोध गरेँ, थाहा पाएँ। त्यसपछि मैले बायाँ दायाँ बायाँ जाने काम होइन, म प्रभुकै सेवकाई गर्छु भन्ने कुरा भएपछि म यहाँ आएर पास्टर म यहीँ भएँ। त्यसपछि रेभरेन्ड पास्टर दिलीप थापा र मलाई एडोन दाजुले नै अभिषेक गर्नुभयो यस मण्डलीमा र म अहिलेसम्म मण्डलीमा छु। अनि साथीले भन्छन् त ठुलो हुन्थिस्, मलाई परमेश्वर ठुलै बनाएको छ। म अहिले पनि 12,000भन्दा बेसीको ठुलो एनसिएफ नेपाल भन्नेमा नेपाल राष्ट्रिय मण्डली सङ्गतिको चाहिँ केन्द्रीय उपाध्यक्ष, त्यसमा पनि म 2053 सालदेखि यो प्रदेशको 16 वर्ष अध्यक्ष मैले गरेँ। त्यसपछि केन्द्रको सचिव भएँ 3 वर्ष, अहिले उपाध्यक्षको त म 3 कार्यकाल 9 वर्ष करिब म गर्दैछु। अनि परमेश्वरले मलाई 77वटा जिल्लामा, अब मेरो 2-3वटा जिल्ला मात्रै बाँकी छ, सबै ठाउँमा सेवकाईमा मलाई घुमाउँदै लानुहुन्छ, चर्चहरूमा जाँदैछु। अहिले मण्डली भवनको संयोजक पनि बनाएको छ। म प्रभुको सेवा गर्दैछु, परमेश्वरले मलाई आशिष दिएको छ, मेरा छोराछोरी सबै कुरा छन्, यसो गर्दैछु।
अनि गुरुबा, तपाईँले प्रभुको सेवकाई रोज्नुभयो। सेवकाई रोज्दै गर्दा तपाईँले तपाईँको जीवनमा कस्तो दुःखहरू केही त्यस्ता सम्झिनु भयो लायकका केही कुराहरू छन् जुन चाहिँ अरूले सुन्दै गर्दा आशिष महसुस हुन्छ, त्यो कुराहरू भनिदिनुहोस् न।
छ। जब मैले सर्भिस छोडिसकेपछि एक किसिमले हाम्रो मनमा हामीलाई दुःखै आयो, किनभने श्रीमतीको तलब त्यस बेलाको 300 हो बाट हामीले बाँच्नु परेको थियो। घर छोडेर घरबाट निकालिएको व्यक्ति हो म पनि आएँ, भाडा तिर्नु पर्थ्यो, यो गाउँ बसेको थियो, हामीलाई छोराछोरी पढाउनु पर्थ्यो। मेरो दुईवटा छोरा भएको थियो, छोरी पनि यहाँ आएर भयो। अनि हामीले खान दिने, हाम्रो नानीलाई खान दिने पनि हामीले त्यो बेला स्थिति थिएन। र पनि प्रभुले हामीलाई दिनुभयो, किनभने प्रभुमा पुरा भरोसा थियो। त्यस पश्चात फेरि जब हामी त्यस्तो समस्याहरू आउँछन्, मन दायाँ बायाँ हुन्छ, परमेश्वरले फेरि नै एडोन दाजुलाई बोलाउनु भयो मलाई। आउनुभयो घरमा, भाइ ल अब तपाईँ गएर एनर्जेटिक गर्नुपर्छ भने फेरि 5 मिनट ट्रेनिङमा सिलगढी लानुभयो, क्याम्पसको स्टाफ बनाउनु भयो। अनि मैले यो पहाडी भेगमा जिसस फिल्महरू लिएर गएर अनि हाम्रै मण्डलीको 15, 20, 25 जना मानिस हामी भएर मार्फतबाट आबद्ध भएर सेवा गर्दै, अनि म स्वर्गीय एडोन डोङ्गोलाई मेरो गड फादर म मान्दछु, मलाई उहाँसम्म ल्याउने नै
क्याम्पस क्रुसेडमा आबद्ध भएर। हजुर, तपाईँले परमेश्वरको राज्यमा तपाईँलाई बढाउने काम उहाँले गर्नुभयो।
बढाउने काम चाहिँ, प्रेरणा दिने काम चाहिँ उहाँले गर्नुभयो।
हजुर, उहाँले गर्नुभयो। अनि अब सेवकाई गर्दै हुनुहुन्छ, त्यो दिनहरूमा तपाईँ सम्झिनुहुन्छ कि त्यो दिनहरूमा गरेको सेवकाई र अहिलेको सेवकाईमा तपाईँले केही फरक महसुस?
आकाश जमिनको फरक छ।
हजुर,
त्यो बेलामा हामी एक अर्का जब हामी कन्फरेन्स जान्थ्यौँ, सम्मेलन जान्थ्यौँ, हामी आफै स्लिपिङ ब्यागहरू आफ्नो ओढ्ने बोकेर गुन्द्रीमा सुत्थ्यौँ, आफै खट्थ्यौँ, जहाँ पाए गर्थ्यौँ। प्रेम चाहिँ जुन प्रेम थियो त्यो प्रेम चाहिँ अहिले पनि हुन त छ, तर अब धेरै भएर होला अलिकति महसुस अलिक कम भएको महसुस गर्छु।
अलिकति कम्ती भयो, अलिक कम्ती महसुस छ। हजुर हजुर,
तर त्यो बेलामा गरेको सेवकाई र अहिलेको सेवकाई भिन्न छ। त्यो बेलामा चाहिँ हामी साँच्चै नै दुःख सुख गरेर एउटा आत्मिकताले चाहिँ नजदिक हुन्थ्यो, एकअर्काप्रति वास्तव फिक्री गर्थ्यौँ भने अहिले चाहिँ एकअर्कालाई भेट्दा पनि नचिन्ने जस्तो पनि महसुस गर्छौँ। मैले चाहिँ ती भेट त्यस्तो छ, सबैलाई होइन, हामी कोही छ।
कहिलेकाहीँ केही व्यक्तिहरू त्यस्तो छन्। हजुर हजुर, केही केही व्यक्तिहरू। गुरुबा, नि तपाईँले प्रभुलाई पाउनुभयो, सेवकाई रोज्नुभयो, सेवकाई गर्नुभयो, परिवार प्रभुलाई, तपाईँको परिवार हुनुहुन्थ्यो जसले प्रभुलाई पाउनु भएको थिएन, तपाईँको श्रीमतीको परिवारको के सबैजना प्रभुमा आउनुभयो?
मेरो श्रीमतीको परिवारहरू पुरा आइसक्यो। मेरो श्रीमती मेरो चाहिँ त्यस पश्चात मेरो बाबा आमा मेरो भाइहरू सबै नै आए। म उहाँ छोडेपछि भाइहरू इटलीमा हुनुहुन्छ, भाइहरू आएन। मेरो बहिनी ज्वाइँ यहाँ आउनुभएको थियो, अगाडि घरमा पनि राखेको थिएँ, उनीहरूले ग्रहण गरे, तर पछि यहाँबाट गए, उनीहरू अब आउन सकेनन्।
सकेन।
तर मेरो बाबा आमालाई चाहिँ मैले बाबालाई चाहिँ पानीको बप्तिस्मा हामीले यहीँबाट हामीले दियौँ। अझै 99 वर्ष अहिले इटली भाइसँग बस्नुहुन्छ, मसँग 6 वर्ष बस्नुभयो।
हजुर,
अनि पानीको बप्तिस्मा हामीले यहीँबाट दियौँ। तर आमा चाहिँ प्रभुमा बितेको अहिले 6 वर्ष भयो। अनि भाइको घरमा जाँदाखेरि त्यहाँ बस्दाखेरि म प्रभु सुत्नु भएको कारणबाट चाहिँ बाबाले चाहिँ आमा बसेको ठाउँमा नै त्यो कोठा थिएन बस्नुहुन्छ। बेला बेलामा जान्छु, बाबा जान्छु मण्डलीमा, हामी बेला बेला जान्छौँ, कोही बेला प्रभु यहीँबाट ल्याइदिन्छु।
मण्डली जानुहुन्छ बाबा? जानुहुन्छ। ए हजुर हजुर, त्यसरी भइरहेछ।
त्यो चिज।
हुन्छ गुरुबा, एकदमै हामी आशिषित महसुस गरिरहेका छौँ तपाईँसँग बात गर्दै गर्दा। अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँले हाम्रो कार्यक्रमलाई प्रभुलाई चिन्नुभएका व्यक्तिहरूले हेरिराख्नु भएको छ, ती व्यक्तिहरूलाई केही उत्साहका कुराहरू भन्न चाहनुहुन्छ? परमेश्वरको सेवकाईको निम्ति तपाईँहरूले जुन दुःख र चुनौतीलाई सहेर पनि तपाईँ आजको दिनसम्म आइपुग्नु भएको छ, कति व्यक्तिहरूको जीवनमा ती प्रकारको समस्या छन् जसले उनीहरूलाई निराश र हताश पनि बनाइरहेको हुनसक्छ, ती व्यक्तिलाई उत्साहका केही शब्दहरू भनिदिनुहुन्छ कि?
धन्यवाद। परमेश्वरको सेवकहरूलाई सेवकाई गर्नु दुःख पनि छ, सुख पनि छ। र हामी भाग्यमानी पनि छौँ, किनकि हाम्रो घर अनन्त घर स्वर्गमा छ। हामीलाई निश्चयता छ कि हामी एक दिन यहाँ दुःख भए तापनि माथि सुख हुन्छौँ। र केही क्षण जब हामी परमेश्वरको राज्यको सिद्धान्तमा यदि हामी हिँड्छौँ भने परमेश्वरले हामीलाई आशिषले भरिपूर्ण बनाउनुहुन्छ। यदि संसार हामी सेवक भन्दै संसारको राज्यको सिद्धान्तमा हिँड्छौँ भने त्यहाँ हामीलाई धेरै कुराहरू अप्ठ्यारो आउन सक्छन्। त्यसकारण म आदरणीय गुरुजनहरू कतिजना छन् जसले एउटा नमुना देखाउनु भएको छ र उहाँ अग्रजहरूलाई पनि धन्यवाद दिन्छु, किनकि उहाँहरूकै पाइलामा हामीहरू हिँड्दैछौँ, उहाँले देखाएका कुरामा हामी हिँड्दैछौँ। र आउने पिँढीलाई पनि म यही भन्न चाहन्छु कि तपाईँहरू पनि परमेश्वरको राज्यको सिद्धान्तमा परमेश्वरको भय डरमा हिँडेर अनि हिँड्नुभयो भने परमेश्वरले हामीलाई पुच्छर होइन शिर तुल्याउनुहुन्छ। अनि म अहिले कस्तो थिएँ र मेरो लाइफै चेन्ज भएको छ। मलाई यो एरियामा मैले होइन सोद्धा पनि थाहा हुन्छ, मलाई यो एरियामा छैन कसैले भन्दैन, सबैले चाहिँ यो मान्छेसँग प्रशस्त छ, प्रशस्त छ भन्छ सबैले। सामाजिकको हिसाबले पनि सबैले मान्दछन्, गर्दछन्। हामीले एउटा परमेश्वरको भय डर राखेर एउटा इज्जत साथ हामी बसेका छौँ, यो नै ठुलो हो। र भाइहरूलाई पनि अरूलाई पनि भन्छु कि तपाईँहरू पनि त्यसै हिँड्नुभयो भने परमेश्वरले आशिष दिनुहुन्छ, परिवारलाई आशिष दिनुहुन्छ। यही नै सबभन्दा ठुलो कुरो हो।
अवश्य पनि धन्यवाद गुरुबा। अब अन्तिममा हाम्रो कार्यक्रममा हेर्ने परमेश्वरलाई नचिन्नुभएका व्यक्तिहरूलाई सुसमाचारका केही दुई शब्दहरू भनिदिनुहोस् न।
धन्यवाद। अब कतिजनाले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनी ग्रहण गर्नुभएको छैन, स्वीकार्नु भएको छैन, जानेर पनि चिन्नु भएको छैन भने तपाईँ बुझ्नुहोस्, किनकि हामी बाइबलमा हेर्छौँ यूहन्ना 14:6 बाटो सत्य जीवन म हुँ, म बाहेक कोही पनि स्वर्ग जान सक्दैन, परमेश्वरकहाँ जान सक्दैन भन्दछन्। अनि जीवन चाहिँ येशूमा छ, येशूमा बाहेक अनि कहीँ छैन। तपाईँ बुझ्नुहोस्, वेदहरू हेर्नुहोस्, राम चरित्र पढ्नुहोस्, कृष्ण चरित्र पढ्नुहोस्, सबै पढ्नुहोस्, तर लास्टमा गएर तपाईँ बुझ्नुहोस् अरू परमेश्वरले अरूको उसमा चाहिँ हामी हेर्छौँ, रामचरित्रमा हेर्छौँ, जब जब पाप हुन्छ रामले रावणलाई मारे, कृष्णले कंसलाई मारे, पापीलाई नाश गर्न आयो भने येशू ख्रीष्टले चाहिँ भन्नुभयो म चाहिँ पापीलाई बचाउन आएँ। अनि बाइबलले भन्छ सबै मानिस पापी छ, धर्मात्मी कोही पनि छैन। अनि मैले सोचेँ म पुलिस फोर्समा बसेको मान्छे, मैले धेरै पाप गरेको छु, मान्छे पिटेको छु, के के गरेको छु, त्यो आन्तरिक कुरा मैले धेरै नराम्रो काम गरेको छु, अनि म पापी छु। अनि पापको अनि पश्चात चाहिँ येशू ख्रीष्टमा येशूले बगाएको रगतमा छ, त्यो रगतबाट मात्रै अनि मुक्ति छ। अनि म चाहिँ बचाउन आएँ। मैले चाहिँ सोचेँ बचाउने ठुलो कि मार्ने ठुलो, अनि मैले चाहिँ येशू ख्रीष्टलाई पछ्याएँ। अनि तपाईँहरू पनि यदि त्यस्तो कोही हुनुहुन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ, परमेश्वरको वचन हुन्छ, ए बोझमा लादिएका मानिस म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। तपाईँ यदि चिन्तित हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, तपाईँ थाकिसक्नु भएछ, विभिन्न धामी झाँकी विभिन्न पूजापाठ गरेर थाक्नु भएको छ भने तपाईँ चाखी हेर्नुहोस्, आउनुहोस्। यदि होइन तपाईँ चाहिँ ठिकै छ भने हामी केही भन्दैनौँ, बस्नुहोस्। तर यदि तपाईँ छ भने आउनुहोस्, येशूलाई चाखी हेर्नुहोस्, कति भलो हुन्छ। आमेन।
धेरै धन्यवाद गुरुबा, तपाईँको व्यस्त समयलाई हाम्रो निम्ति छुट्याउनु भयो। परमेश्वरले तपाईँलाई, तपाईँको सेवकाईलाई, तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
धन्यवाद। जय मसीह। सबैलाई तपाईँलाई धन्यवाद।
हुन्छ, तपाईँले भर्खरै एउटा शक्तिशाली गवाईलाई सुन्नुभयो। एकजना असै जसले परमेश्वरलाई विश्वास गरेकै कारण आफ्नो जागिरलाई छोडिकन परमेश्वरको राज्यमा आफ्नो जीवनलाई समर्पण गरेर परमेश्वरले उहाँको जीवनमा दिनुभएको आशिष र उहाँलाई दिनुभएको सेवकाईका बारेमा हामीले धेरै कुराहरू सुनेका छौँ। म विश्वास गर्छु यो भिडियोलाई हेरेर तपाईँहरू धेरैजना आशिषित हुनुभएको छ। यदि तपाईँको गाउँ वरिपरि, तपाईँको छेउमा, तपाईँको मण्डलीमा यस्ता कोही व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाईलाई सुनेर अरू धेरै व्यक्तिहरू आशिषित हुन सक्छन्, ती व्यक्तिहरूको बारेमा पनि तपाईँले हामीलाई बताउन सक्नुहुनेछ। हामी उहाँहरूलाई पनि सम्पर्क गरेर उहाँको जीवन गवाईलाई लिएर आउनेछौँ, जसको जीवन गवाईलाई सुनेर धेरै व्यक्तिहरू आशिषित हुन्छन्। हाम्रो कार्यक्रमलाई हेरिदिनु भएको निम्ति हामी तपाईँहरू प्रत्येकलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई तपाईँले कुनै तर्फबाट पनि तपाईँले यदि सहायता गर्न चाहनुहुन्छ भने पनि हामीले तपाईँसँग यही अनुरोध गर्न चाहन्छौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको हुन्। जय मसीह।